भिडियो कल
ल, आज हामी सुरु गर्छौँ नेपालमा पाइने नदीहरूको बारेमा। नेपालमा पाइने नदीहरूको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ, ठिक छ? नदी भनेको के हो? भी आकारको पानीको प्रवाहलाई नदी भनिन्छ। भी आकारको पानीको प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। भी आकार यस्तो हुन्छ नि, भी आकारको पानीको प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। नदी भन्नाले कोही सोध्छ के हो सर? लोकसेवाले सोध्दैन। तपाईँले कोही सोध्छ नदी भनेको के हो त? भी आकारको पानीको प्रवाहलाई, मार्गलाई के भनिन्छ? नदी भनिन्छ। र नेपालको नदीको कुरा गर्ने हो भने नेपालमा 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्, होइन? नेपालमा, विश्वमा होइन, नेपाल यस्तो देश हो जहाँ 6000 भन्दा बढी नदी नाला, साना ठुला मिलाएर नदी नालाहरू रहेका छन्। र लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा नायब सुब्बा, खरिदार, अफिसर, अधिकृत, शिक्षक सेवा आयोग, होइन, नेपाल प्रहरी, नेपाल आर्मीमा तपाईँले नेपालको प्रमुख नदीहरूको बारेमा कुराकानी गर्छ, कोशी, गण्डकी र कर्णाली। नदीको पनि वर्गीकरण तीन तरिकाले हुन्छ। कति तरिकाले हुन्छ? तीन तरिकाले। एउटा फर्स्ट क्लास रिभर, एउटा सेकेन्ड क्लास रिभर र एउटा third class river. First class river, second class river अनि थर्ड, माइक दिएर first class river, second class river अनि थर्ड क्लास रिभर। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। ध्यान दिनुहोस्, लिसन टु मी, कोअपरेट गर्नुहोस् क्लास। फर्स्ट क्लास रिभर पहिलो स्तरको नदी, त्यसपछि दोस्रो स्तरको नदी र त्यसपछि तेस्रो स्तरको नदी छ नेपालमा। पहिलो स्तरको नदी भनेको के हो सर? पहिलो स्तरको नदी, पहिलो स्तरको नदी कस्तो स्तरको? पहिलो स्तरको नदी। सेकेन्डमा हुन्छ दोस्रो स्तरको नदी, होइन? अनि थर्डमा हुन्छ तेस्रो स्तरको नदी। कस्तो स्तरको नदी? तेस्रो स्तरको नदी। फर्स्ट क्लास रिभर भनेको पहिलो स्तरको नदी जुन हिमालय पर्वतबाट बगेको हुन्छ। कहाँबाट बगेको हुन्छ? हिमालय पर्वतबाट बगेको हुन्छ, त्यसलाई फर्स्ट क्लास रिभर भनिन्छ। जुन महाभारत पर्वतबाट बगेको हुन्छ, कुन पर्वतबाट? महाभारत पर्वतबाट बगेको हुन्छ, त्यो सेकेन्ड क्लास रिभर, दोस्रो स्तरको नदी हुन्छ। र जुन चुरे पर्वतबाट बगेको हुन्छ, चुरे पर्वतबाट बगेको हुन्छ, त्यसलाई थर्ड क्लास रिभर भनिन्छ। कुन भनिन्छ? थर्ड क्लास रिभर, तेस्रो स्तरको नदी। अनि यो कहाँबाट बगेको हुन्छ? हिमालयबाट बगेको हुन्छ। हिमालयबाट, केबाट बगेको हुन्छ? हिमालयबाट बगेको हुन्छ। यति लेख्नुहोस् त। इक्जाम्पल पनि राख्दाखेरि भइहाल्छ। यहाँ तपाईँ मेची, यसको कोही भन्छ सर इक्जाम्पल दिनुहोस् त। यो भनेको तपाईँको भइहाल्यो, यो महाकाली, महाकाली, त्यसमा पर्छ कोशी, कोशी होइन, गण्डकी, यो सबै पर्छ। कोशी, गण्डकी, कर्णाली यसमा पर्छ। यसमा मेची होइन, बबई यसमा पर्छ। यसमा भनेको तपाईँको सानो सानो तिलावे, तिलावे यसमा पर्छ। यो हुन्छ नि सानो सानो नदी, पसाहा, पसाहा यो यसमा पर्छ। Third class river. First class रिभरको पानी कहिले पनि सुक्दैन। फर्स्ट क्लास रिभरको नदीको पानी कहिले पनि सुक्दैन, सुक्दैन। दोस्रो स्तरको नदीको पनि पानी कहिले पनि सुक्दैन। तेस्रो स्तरको नदीको ग्यारेन्टी चाहिँ छैन, ठिक छ? तेस्रो स्तरको नदीको चाहिँ ग्यारेन्टी चाहिँ रहेको छैन। हामी नेपालको भूगोल अन्तर्गत नेपालमा पाइने नदीहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। म तपाईँहरूको प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु नेपालको भूगोल लिएर, ठिक छ? First class river, second class river अनि थर्ड क्लास रिभर। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। फर्स्ट क्लास रिभर भनेको हिमालय पर्वतबाट बगेको हुन्छ, सेकेन्ड क्लास भनेको दोस्रो स्तरको नदी महाभारत पर्वतबाट बगेको हुन्छ र तेस्रो स्तरको नदी भनेको तपाईँको चुरे पर्वतबाट बगेको हुन्छ। त यहीँ हामी first class river, second class river, third class रिभरबाट लोकसेवा आयोगमा सोध्ने गर्छ। त हामी कोशी, गण्डकी र कर्णालीको बारेमा चर्चा परिचर्चा गर्छौँ। लेख्नुहोस् कोशी नदीको बारेमा। फर्स्टमा कोशी हो, कोशी नदी दिएर यस्तो थप्नुहोस् कोशी, ठिक छ? फटाफट लेख्नुहोस् यसबाट। लम्बाइ 720 किलोमिटर। लम्बाइ कति रहेको छ?
720।
लम्बाइ यसको कति रहेको छ? 720 किलोमिटर रहेको छ। 720 किलोमिटर लम्बाइ रहेको छ यसको। यस्तो लेख्नुहोस्, नेपालको सबैभन्दा ठुलो नदी, सबैभन्दा, नेपालको सबैभन्दा ठुलो नदी, ठुलो नदी, नेपालको सबैभन्दा ठुलो नदी कौशिक ऋषिको, कौशिक ऋषिको नामबाट नामाकरण गरिएको।
नामबाट नामाकरण गरिएको, नामाकरण गरिएको, कौशिक ऋषिको नामबाट नामाकरण गरिएको रहेको छ।
सर, सबैभन्दा ठुलो नदी।
लम्बाइ हो नेपालको सबैभन्दा ठुलो नदी कौशिक ऋषिको नामबाट नामाकरण गरिएको। यस्तो हेरिरहनु भएछ। ल फटाफट गर्नुहोस् त।
बालुको
विद्युत उत्पादन क्षमता 22,000 मेगावाट। हेरिदिनुहोस्, विद्युत उत्पादन क्षमता 22,000 मेगावाट रहेको छ।
एसी चलाउनु न।
22,000 ones tens hundred thousand 10,000 megawatt.
AC.
Megawatt हेर्नुहोस् त, 22,000 भइहाल्छ नि। हेर्नुहोस् यहाँ 22,000 मेगावाट रहेको छ। विद्युत उत्पादन क्षमता कति रहेको छ? 22,000 मेगावाट रहेको छ। र नेपालको सबैभन्दा ठुलो नदी रहेको छ। सबैभन्दा ठुलो नदी कौशिक ऋषिको नामबाट नामाकरण गरिएको, लम्बाइ 720 रहेको छ। ठिक छ, ठिक छ। अर्को, विश्वको दोस्रो बालुवा बोक्ने नदी, विश्वको त्यहाँ पनि हेर्नु होला, विश्वको दोस्रो ठुलो बालुवा बोक्ने नदी, विश्वको दोस्रो ठुलो
बालुवा बोक्ने नदी।
बालुवा बोक्ने नदी। विश्वको दोस्रो ठुलो, पहिलोका चाहिँ ह्वाङ्गो, चीनको जुन ह्वाङ्गो छ त्यो विश्वको पहिलो सबभन्दा बढी बालुवा बोक्ने नदी कुन छ? ह्वाङ्गो। कहाँ छ? चीनमा छ। र यो विश्वको दोस्रो ठुलो बालुवा बोक्ने नदी रहेको छ। ठिक छ। अर्को हामी कुरा गर्छौँ के को बारेमा? यो बिहारको दुःख भनेर भनिन्छ, बिहारको दुःख भनेर चिनिन्छ, बिहारको दुःख भनेर चिनिन्छ, चिनिन्छ, बिहारको दुःख भनेर चिनिन्छ। ठिक छ। अनि यसको सहायक नदी कतिवटा छ? सहायक नदी कतिवटा रहेको छ? सहायक नदी 7वटा रहेको छ।
सातवटा छ।
सातवटा यो त्यसमा छ, 7वटा छ सहायक नदी बाबु, 7वटा, कन्फ्युजन हो, 7वटा सहायक नदी रहेका छन्। लेख्नुहोस् फटाफट। ठुलो अरुण हो चाहिँ यसको, कोही भन्छ ठुलो अरुण अनि सानो चाहिँ लिखु। ठुलो यसको कुन हो? सहायक ठुलोमा कुन परिहाल्छ? अरुण, अरुण। अनि सानोमा कुन भइहाल्छ?
लेखो।
सानोमा के भइहाल्छ? लिखु, लि अनि खु, लिखु।
अनि यसलाई भारतमा दामोदर नामले चिनिन्छ।
भारतमा दामोदर, यो पनि थप्न सकिन्छ। यसलाई भारतमा कुन नामले चिनिन्छ?
दामोदर।
भारतमा प्रवेश गरेपछि, प्रवेश गरिसकेपछि, गरेपछि कुन चिनिन्छ? दामोदर, दामोदर, दामोदर नामले चिनिन्छ। यो नदीलाई भारतमा प्रवेश गरेपछि कुन नदीको नामले चिनिन्छ? दामोदर नदीको नामले चिनिन्छ। ध्यान दिनुहोस् त, हामी नेपालको नदीहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। यो फर्स्ट क्लास रिभर हो भनेको पहिलो स्तरको नदीमा कोशी हो। यसको लम्बाइ 720 छ। सबैभन्दा ठुलो नदी, नेपालको सबभन्दा ठुलो नदी, विश्वको सबभन्दा ठुलो नदी कुन हो? अमेजन। विश्वको सबभन्दा लामो नदी कुन हो? नाइल। विश्वको सबभन्दा गहिरो नदी कुन हो? कङ्गो। ठिक छ। विश्वको सबभन्दा गहिरो नदी कुन हो? कङ्गो। भूमध्य रेखाले काट्ने एकमात्र नदी कुन हो? कङ्गो, जसलाई भूमध्य रेखाले पनि काटेको छ, कङ्गो नदी। र विश्वको सबभन्दा गहिरो नदी भनेको कङ्गो हो। ठिक छ। र कुन नदीमा माछा देखिँदैन? त जोर्डन नदीमा माछा देखिँदैन। पानी नुनिलो भएको कारण मृत सागरबाट त्यो नदी बगेको छ, त्यसैले माछा नदेखिने नदी पनि सोधेको छ कतिचोटि। त्यो विश्वको भूगोलमा पर्छ, तपाईँमा पर्दैन। तर नदीको कुरा आयो भने मैले भने विश्वको कुन नदीमा माछा देखिँदैन वा छाया देखिँदैन भने जोर्डन नदीमा। किन सर? किनभने मृत सागरबाट फुटिएको छ र मृत सागरको पानी के छ? नुनिलो छ, त्यसैले त्यसमा माछा पाइँदैन, छाया चाहिँ देखिँदैन। वा कुन नदीमा मान्छे डुबिँदैन भनेर त्यो हो मृत सागरबाट फुटेको जोर्डन नदी वा मृत सागरमा मान्छे जब हाम फाल्छ मर्नको लागि त्यो फालिदिन्छ, डुब्दैन, किनभने पानी के हुन्छ? नुनिलो हुन्छ। हामी साइन्समा पढेका छौँ, नुनिलो पानीमा मान्छेले फाल्दाखेरि त्यो के दिन्छ? माथिबाट नै फालिदिन्छ। ठिक छ। त नेपालको नदीहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ र कोशी नदीको बारेमा। लम्बाइ 720, सबैभन्दा ठुलो नदी, नेपालको सबभन्दा ठुलो नदी, कौशिक ऋषिको नामबाट नामाकरण गरिएको, विद्युत उत्पादन क्षमता 22,000 मेगावाट रहेको, विश्वको दोस्रो ठुलो बालुवा बोक्ने नाम, पहिलो चाहिँ ह्वाङ्गो हो, विश्वको सबभन्दा बढी बालुवा बोक्ने ह्वाङ्गो, चीनको ह्वाङ्गो, बिहारको दुख भनेर चिनिन्छ। सहायक नदी यसको 7वटा रहेको छ, ठुलो सहायक नदी अरुण रहेको छ, सानो सहायक नदी लिखु रहेको छ। भारतमा प्रवेश गरेपछि यसलाई दामोदर नदीको नामले चिनिन्छ। ठिक छ, यहाँसम्म बुझ्नुभयो? कसैले केही प्रब्लम? अर्को लेख्नुहोस्, छिटो गर्नुहोस्।
एकछिन सर।
ठिक छ। अब गण्डकी, छिटो गर्नु, छिटो गर्नु, फटाफट गर्नुहोस्। भयो बेटु, छिटो गर्नुहोस्।
ए
यति भयो, यतिसम्म गण्डकीबाट लेख्नुहोस् त। 2 नम्बरमा गण्डकी लेख्नुहोस्। गण्डकी, गण्डक ऋषिको नामबाट नामाकरण गरिएको। गण्डक ऋषिको, यसको लम्बाइ कति छ?
507।
नामबाट नामाकरण गरिएको, गण्डक ऋषिको नामबाट नामाकरण गरिएको। लम्बाइ कति रहेको छ?
507।
लम्बाइ 500, लम्बाइ चाहिँ यसको 507 किलोमिटर रहेको छ। ठिक छ। जलविद्युत क्षमता कति छ यसको?
ऊ केदारनाथ
जलविद्युत क्षमता कति छ?
338, 338 मेगावाट।
जलविद्युत उत्पादन क्षमता
सर, त्यो
यतिसम्म लेख्नु पऱ्यो फटाफट गण्डकीको बारेमा। छिटो गर। भयो। जलविद्युत उत्पादन क्षमता कति रहेको छ यसको? 21,000 मेगावाट। 21,000 मेगा दाई सैकडा हजार मेगावाट, मेगावाट वाट रहेको छ, मेगावाट। नेपालमा कति विद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। कसले भनेको थियो? हरिमान श्रेष्ठले। हरिमान श्रेष्ठ को थियो? विद्युत विशेषज्ञ थियो, होइन क्या हो यसमा? छैन, छैन 21,000 मेगावाट।
छ।
यहाँ त डेटा मिलेर छैन,
छ। सर, मैले एकचोटि हेरेको थिएँ, छ।
हेर न होला नि डेटा हेर।
छ, मैले हेरेको थिएँ, यो बुकै च्याप छ।
ठिक छ, हो भयो। ल, तराईमा यसलाई नारायणी नदी भनिन्छ। तराईमा प्रवेशपछि, तराईमा जब यो प्रवेशपछि,
बन्द कर दीजिए।
तराईमा प्रवेशपछि कुन नदी भनिन्छ? तराईमा प्रवेश गर्छ भने कुन नदी? नारायणी नदी, नारायणी नदी भनिन्छ। एकजना सोध्दै थियो पहिलाको ब्याचमा कि सर कुन ठाउँमा, तराईको कुन ठाउँमा आएपछि यसलाई तराईको कुन ठाउँमा प्रवेश गरेपछि नारायणी भनिन्छ? त चितवनमा। कहाँबाट?
चितवन।
चितवन। चितवन यो पनि सोधेछ, तपाईँमा सोध्दैन, नेपाल प्रहरीमा यस्तो इजी सोध्दैन।
यस्तो हार्ड सोध्दैन।
यो तपाईँहरूको धेरै हार्ड भइसक्यो। तर यो तराईमा प्रवेश गरेपछि यसको नाम नारायणी भइहाल्छ। अब तराईको कुन जिल्लामा? त चितवन भन्ने जिल्लामा यो प्रवेश गर्छ भने यसलाई त्यो नदी भनिन्छ। ठिक छ। अर्को थप्नु, सबैभन्दा ठुलो नदी यसको काली गण्डकी हो। सहायकमा सबभन्दा ठुलो कुन हो? काली गण्डकी। सबैभन्दा ठुलो चाहिँ कुन हो?
काली।
ठुलो सहायक नदी, सहायक नदी कुन हो यसको? काली गण्डकी। कुन हो?
काली।
काली गण्डकी। अनि सानो सहायक लेख्नुहोस् फटाफट। ठिक छ। सानो सहायक भनेको यसको त्रिशुली हो। कुन हो? सबैभन्दा सानो सहायक नदी त्रिशुली, त्रिशुली, त्रिशुली रहेको छ। कतिवटा सहायक नदी यसको पनि छ? सहायक यसको कतिवटा नदी छ? यसको पनि 7वटा रहेको छ। कतिवटा रहेको छ? 7वटा रहेको छ। लेख्नुहोस्, छिटो गर्नुहोस्। 338 त लम्बाइ होला यसको, 507 यसको होइन नि, 338 होला। 338 किलोमिटर लम्बाइ सच्याउनुहोस् त।
लम्बाइ।
हो, 338 हुनुपर्ने, त्यो गल्ती बताउनु भयो थियो तपाईँ। 500 होइन, त्यो 338 हुन्छ। ठिक छ। हो, 500 तपाईँको त्यसको हुन्छ, 507 भनेको कर्णालीको हुन्छ।
कर्णाली।
5 तपाईँ रङ बताउनु भएको थियो। 507 कर्णालीको छ। कर्णालीको कति छ? 507 रहेको छ कर्णालीको। ठिक छ, 507 किलोमिटर भयो। हेर्नुहोस् त, गण्डकीमा गण्डक ऋषिको नामबाट नामाकरण गरिएको 338 किलोमिटर लम्बाइ, जलविद्युत उत्पादन क्षमता 21,000 मेगावाट, तराईमा प्रवेश गरेपछि नारायणी नदी कुन ठाउँमा प्रवेश गरेपछि चितवनमा। सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी यसैको, र सबैभन्दा सानो सहायक नदी त्रिशुली। अनि सहायक नदीको सङ्ख्या कति रहेको छ? 7वटा रहेको छ। ठिक छ। अब आउँछ हाम्रो कोशी भयो, गण्डकी भयो, अब के भइहाल्छ? कर्णाली। लेख्नुहोस् अब कर्णालीको लागि। कर्णालीको लम्बाइ 507। कर्णाली थर्ड नम्बरमा कर्णाली। कर्णाली कति रहेको छ? 507 लम्बाइ
कर्णाली
हो, 507 किलोमिटर।
भारतमा
लम्बाइ 507 किलोमिटर। भारतमा यसलाई प्रवेश गरेपछि घाँगरा भनिन्छ।
घाघरा नदी।
हो, भारतमा
प्रवेश
प्रवेशपछि
घाघरा
यसलाई घाँगरा भनिन्छ, घाँगरा भनिन्छ। भारतमा जब यो प्रवेश गरेपछि यसलाई के भनिन्छ? घाँगरा भनिन्छ कर्णाली नदीलाई। ठिक छ। नेपालको सबभन्दा यो कुन हो? कोशी भनेको सबभन्दा ठुलो, गण्डकी नदीमा एउटा थपिदिनु होला सबभन्दा गहिरो। गण्डकीमा हामीले मिस्टेक गर्यो, गण्डकीमा नेपालको सबभन्दा गहिरो नदी हो। गण्डकीमा नेपालको सबभन्दा गहिरो, गसे गण्डकी गसे गहिरो, नेपालको सबभन्दा गहिरो नदी गण्डकी। गहिरो गहिरो सबभन्दा गहिरो कुन हो? गण्डकी। गण्डकी गसे गहिरो गसे गण्डकी याद गर्नु होला। त्यसपछि हो कर्णाली नेपालको सबभन्दा लामो नदी हो। नेपालको सबभन्दा लामो नदी कुन हो? कर्णाली। नेपालको, फेरि विश्वको होइन, विश्वको सबभन्दा ठुलो नदी कुन हो? नाइल।
नाइल।
विश्वको सबभन्दा ठुलो कुन हो? अमेजन। नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन रहेको छ? कर्णाली। कुन रहेको छ?
कर्णाली।
कर्णाली। नेपालको सबभन्दा लामो नदी कुन रहेको छ? कर्णाली। ठिक छ, थप्नुहोस् फटाफट। भयो। 32,000 मेगावाट विद्युत उत्पादन क्षमता छ। 32,000 मेगावाट विद्युत उत्पादन क्षमता।
ज्यादा।
विद्युत उत्पादन क्षमता कति छ? उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। 32,000 मेगावाट रहेको छ। 32,000 मेगावाट यसको विद्युत उत्पादन क्षमता रहेको छ। डल्फिनको लागि प्रख्यात नदी हो यो। डल्फिन पाउँछ यसमा, डल्फिनको लागि प्रख्यात नदी।
कर्णाली हो।
हजुर, डल्फिनको लागि प्रख्यात, डल्फिनको लागि प्रख्यात नदी। यो डल्फिन पाइन्छ यसमा, डल्फिनको लागि प्रख्यात नदी हो। के पाइन्छ यसमा? डल्फिन पाइन्छ, डल्फिनको लागि प्रख्यात नदी भयो। ठिक छ, थप्नुहोस् यसको। सहायक नदी यसको पनि कतिवटा रहेको छ? 7वटा। हजुर, सहायक नदी कतिवटा रहेको छ? 7वटा रहेको छ। यसको पनि 7वटा रहेको छ। सहायक नदी कतिवटा रहेको छ? 7वटा रहेको छ। ठिक छ। त नेपालको नदीले कति भागमा वर्गीकरण गरिएको छ? तीन भागमा। तीन भागमा नि, first class river, second class river र थर्ड क्लास रिभर। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी जुन महाभारत पर्वतबाट बगेको छ, जस्तैमा मैले भर्खर इक्जाम्पलमा पनि बताएँ होइन, मेची, सरी यो तपाईँको कोशी, गण्डकी र कर्णाली होइन, first class river.
हिमाली।
Second class river भनेको जुन महाभारत पर्वतबाट बगेको हुन्छ त्यसलाई सेकेन्ड क्लास रिभर भनिन्छ, जुन चाहिँ महाभारत पर्वतबाट बगेको हुन्छ, जस्तैमा मेची भने मैले होइन, महानन्दा होइन। त्यसपछि तपाईँको थर्ड क्लास रिभर भनेको थर्ड क्लास रिभर होइन, तेस्रो स्तरको नदी जुन चाहिँ चुरे पहाडबाट आएको छ, जस्तैमा यो हाम्रो सानोतिनो पुल हुँदैन, यो तपाईँको यो नदी भइसक्यो, यो तिलावे भइसक्यो, मङ्गुरी भइसक्यो, पसहा भइसक्यो, यो थर्ड क्लास यो रिभर चाहिँ रहेको छ। नदी भनेको भी आकारको पानीको प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। र विश्वको सबभन्दा ठुलो नदी भनेको अमेजन, र विश्वको सबभन्दा लामो नदी भनेको नाइल नदी, र विश्वको सबभन्दा गहिरो भनेको कङ्गो नदी। र कुन नदीमा माछा पाइँदैन भने कुन टोडरमा माछा चाहिँ पाइँदैन। ठिक छ, बुझ्नुभयो? पुरा कन्सेप्ट क्लियर छ। यो भयो नेपालको नदीहरूको बारेमा। र यसमा तपाईँहरू कर्णालीमा, लम्बाइ 507। भारतमा प्रवेशपछि यसलाई घाँग्रा नदी भनिन्छ। भारतमा यो प्रवेश गरेपछि घाँग्रा भनिन्छ। नेपालको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा लामो नदी, सरी, नेपालको सबैभन्दा लामो नदी, विद्युत उत्पादन क्षमता 32,000 मेगावाट, डल्फिनको लागि प्रख्यात नदी, सहायक नदी एउटा कति रहेका छन्? 7वटा रहेका छन्। हजुर क्लियर छ? बुझिरहनु भएको छ? हो, ठिक छ।
सर, यो डल्फिनको लागि
प्रख्यात, यसमा डल्फिन पाइन्छ, सोस भनिन्छ। यसमा जुन डल्फिन पाइन्छ नि यसलाई सोस भनिन्छ। के भनिन्छ? सोस। सोस डल्फिन भनेको माछा हो नि त। नेपालको एउटा मात्र नदी जुन छ कर्णाली, त्यसमा डल्फिन पाइन्छ। डल्फिनको लागि प्रख्यात। डल्फिन कुन नदीमा पाइन्छ भने यसमा पाइन्छ, कर्णालीमा पाइन्छ। ठिक छ। शालिग्राम कुन नदीमा पाइन्छ?
शालिग्राम।
गण्डकीमा। शालिग्राम बुझ्नुहुन्छ नि, विष्णु भगवानको त्यो पत्थरको तुलसी बुनेर घरमा हुँदैन त। शाली सोध्यो त्यो क्वेसन, शालिग्रामको लागि प्रख्यात नदी कुन हो? गण्डकी।
गण्डकी।
शालिग्राम लेख्नुहोस् यो पनि, शालिग्राम, शालिग्राम, शालिग्रामको लागि प्रख्यात कुन हो? गण्डकी हो। गण्डकी, गण्डकी। ठिक छ, भयो। ल, शालिग्रामको लागि कुन रहेको छ? गण्डकी रहेको छ। ठिक छ, शालिग्राम गण्डकीमा पाइन्छ। ठिक छ, बुझ्नुभयो नि, यो नदीको बारेमा वर्गीकरण मैले गरेँ। ठिक छ, अब सुरु गर्छु नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा। नेपालमा रहेका राष्ट्रिय निकुञ्ज कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। त्यो 12वटा राष्ट्रिय निकुञ्जको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। राष्ट्रिय निकुञ्ज भनेको के हुन्छ? नेसनल पार्कले भनिन्छ, जुन नेपाल सरकारले त्यसले के गरेको हुन्छ? संरक्षण गरेको हुन्छ र विभिन्न किसिमका जीवजन्तुहरू त्यसमा रहेको हुन्छ, विभिन्न किसिमका जडीबुटीहरू रहेका हुन्छ। त्यो सबैले नेपाल सरकारले संरक्षण गरेका हुन्छ। त्यसैले के भनिन्छ? राष्ट्रिय निकुञ्ज भनिन्छ। र यो तपाईँको नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यो राष्ट्रिय निकुञ्जको नाम, स्थापना मिति, होइन के को लागि प्रख्यात, कुन जिल्लामा अवस्थित, कति वर्ग किलोमिटर, सबैभन्दा बढी पर्यटक कुन राष्ट्रिय निकुञ्जमा आउँछ? चितवन राष्ट्रिय निकुञ्जमा आउँछ, होइन। त्यस्तै हामी राष्ट्रिय निकुञ्जको बारेमा छलफल गर्छौँ। त्यसपछि तपाईँले नेपालमा रहेका मध्यवर्ती क्षेत्रको बारेमा अलिकति म बताइदिन्छु। त्यसपछि नेपालमा रहेका एउटा शिकार आरक्षण केन्द्र छ, होइन, ढोरपाटन शिकार आरक्षण केन्द्र, त्यसको स्थापना मिति जिल्लाहरू लेखाइदिन्छु। र एउटा शिकार आरक्षण केन्द्र ढोरपाटन शिकार आरक्षण केन्द्र छ, त्यो छ। र एउटा तपाईँको वन्यजन्तु आरक्षण केन्द्र छ, कोशी चौको वन्यजन्तु आरक्षण केन्द्र, त्यसको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। अब हामी सुरु गर्छौँ नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरू। 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। यो अलरेडी मैले बाबु यो राष्ट्रिय निकुञ्जको मैले बनाइसकेको छु, यसले अफ गरिदिनुहोस्। सुन्नुहोस्, एक एक मिनट हेर्नुहोस्। नेपालको राष्ट्रिय निकुञ्ज जुन छ यस्तो अलरेडी एउटा भिडियो मैले बनाइसकेको छु, मेरो युट्युबमा तपाईँ गएर हेर्न सक्नुहुन्छ। नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्ज अनि त्यसको व्यापक जानकारी मैले गराइसकेको। त्यसैले यसपछि यसलाई बन्द गरिदिनुहोस्, यो खोलिदिनुहोस्, यो बन्द गर्नुहोस्, रेकर्ड बन्द होस् भयो। दिनुहोस् यहाँ मलाई।